नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। अस्पतालहरूको विषय कुरा गर्नुपर्दा अलौकिक गतिविधि यी ठाउँहरूमा देखिनु भनेको कुनै नौलो कुरा होइन। मृत्यु हुँदा आत्माले त शरीर छाडेर निस्किने नै भयो। त्यसैले अस्पतालहरूमा त्यस्ता आत्मा प्राय घुमि नै रहेको हुन्छ भन्छन्। सुनिँदा जति अनौठो, जति ओहो डर लाग्दो है भन्ने खालको सुनिए तापनि साँच्चै त्यस्ता आत्मालाई देखिँदा भने कहाली नै लाग्ने रहेछ। त्यस्तै खालको एउटा डर लाग्दो घटना जुन नेपालको काठमाडौँमा रहेको निकै पुरानो, निकै प्रचलित अस्पताल वीर अस्पताल यहाँ घटेको बारे रहेको छ। उही भोग्नुहुने श्रोताले आजको श्रृङ्खलामा लेखी पठाउनु भएको छ। आउनुहोस् सुनौ ट्रिकन टेल्सको 449 श्रृङ्खलामा एउटा डर लाग्दो सत्य घटना। मेरो नाम शेरप घिसिङ हो। म चाहिँ मकलबारीतिर बस्छु। मैले चाहिँ बच्चादेखि नै भूतले तर्साएको भनेर आवाज चाहिँ धेरै नै सुनेकी थिएँ, तर भूत नै देखेको भने थिइनँ। जीवनमा पहिलोचोटि वीर हस्पिटलमा बस्दा मैले भूत देखेँ। त्यो बेला कोरोना भाइरसको महामारी चलिरहेको थियो अनि धेरै समयको लकडाउन पछि बल्ल बल्ल लकडाउन खोलिएको थियो। मेरो दाईको चाहिँ खुट्टामा ठुलै घाउ भएकोले उहाँले लकडाउन खुलेसँगै तुरुन्तै काठमाडौँको उही वीर अस्पताल पुर्याइयो। उहाँको खुट्टाको घाउको कारण उहाँको खुट्टा नै अपरेसन गरिवरी काट्नु पर्ने भएको रहेछ। डाक्टरले पनि काटे नै जाति हुन्छ भनेकाले मेरा बहिनी, भाइ अनि म हामी वीर अस्पतालमै भर्ना भई बस्यौँ। दाईको खुट्टाको अपरेसन पनि भयो र दाईलाई सर्जरी पछिको वार्ड सिटिभिएस वार्डमा राखियो। वीर अस्पताल पुग्नु भएको कतिजनालाई त थाहै होला। वीर अस्पतालको त्यो पुरानो बिल्डिङ जता सिटिभिएसको बिरामी राख्ने वार्ड छ। अहिले भर्खरैको मर्मत सम्हार गर्नु अगाडिसम्म त त्यो भवन निकै पुरानो नै देखिन्थ्यो। उही अपरेसन भएको राति म अनि भाइ कुरुवा बसेका थियौँ अनि बाँकी अरू नातेदारहरू भने घर फर्किसक्नु भएको थियो। भाइ अनि दिदीहरू मिली हामी कुरुवा बस्दै नै थियौँ। हामी साँझको 7 बजे क्यान्टिनमा गएर खाना खाइवरी फर्कियौँ अनि उही सिटिभिएस बिल्डिङ बाहिरै बस्यौँ। त्यही समयमा नर्सले बिरामीसँगै एकजना त बस्नुपर्छ है भनेर कोही पनि नबसेको कारण हामीलाई गाली गर्नुभयो। त्यसैले मैले भाइलाई भित्र वार्डमा पठाइदिएँ अनि म चाहिँ बाहिर कुरुवा ठाउँमै बसेँ। बाहिर मसँगै अरू पनि बिरामीका कुरुवाहरू बसिरहेका थिए। त्यहाँ हामी सबै भने केटी मान्छेहरू मात्रै थियौँ। त्यहाँ कुरुवा बस्दै गरेका सबैजना छोरी मान्छे मात्रै भएको कारण एकजना काकी पर्नु हुनेले आफ्नो बुढालाई बोलाउनु भयो, राति त चोर हिँड्छ नि यता, केटा मान्छे त चाहिन्छ है भन्दै। अनि त्यो काका पनि आई आफ्नो बुढीसँगै बस्नुभयो। सबैजना आफ्नै धुनमा कुरी बस्दै थिए। त्यसरी बस्दा बस्दै रातिको 10 बजिसकेको थियो। म चाहिँ त्यो भर्याङको छेउमा बसिरहेकी थिएँ। बाँकी अरू कुरुवाहरू भने सिटिभिएसको ढोका छेउछाउ ओछ्यान लगाएर ढल्किँदै हुनुहुन्थ्यो। म चाहिँ मेरो मोबाइलमा मुभी हेर्दै थिएँ। त्यसपछि बिस्तारै सबैजना सुत्नुभयो। रात छिप्पिँदै जाँदै थियो अनि त्यो अघि न आउनु भएको काकाले सबै सुतिसकेको तर म मात्रै उठिरहेको देख्नु भई मलाई भन्नुभयो, ए बहिनी सुत सुत, अस्पताल जस्तो ठाउँ कस्तो कस्तो केस लिएर आउलान्, फेरि डर लाग्ला नि तिमीलाई, सुतेकै जाति हुन्छ है। मैले पनि उत्तर दिएँ, होइन काका डर लाग्दैन, तपाईँ सुत्नुहोस् न, म निन्द्रा लागेपछि सुतिहाल्छु भने। अनि फेरि आफ्नै मोबाइलतिरै चलिरहेको चलचित्रमै ध्यान दिन थाले। त्यसको एकैछिनमा त्यो काका पनि निदाउनु भयो। म चाहिँ त्यहाँ एक्लै उठिरहेकी थिएँ। म जुन भर्याङमा बसिरहेकी थिएँ त्यो भर्याङ तल दुईवटा झ्यालहरू थिए। एउटा झ्यालमा सिसा थियो भने अर्को झ्यालमा जाली मात्रै थियो अनि त्यसको छेउमा चेन गेट थियो जताबाट तल वार्डतिर पुगिन्थ्यो। त्यो चेन गेट भने लगाइएको थियो।
म चाहिँ आफ्नो मोबाइलतिरै ध्यान दिई भर्याङमा बसिरहेकी बेला एक्कासी एउटा ठुलो बिरालो म्याउ म्याउ गर्दै उफ्रिँदै पो मेरो अगाडि नै आयो। एक्कासी त्यसरी उफ्रिएर आएको कारण म त झसङ्गै भई जिउ नै हल्लिने गरी झस्किएँ। झन्डै सातो नै गयो। त्यो बिरालो भने अनौठो पारामा उभिरही म्याउ म्याउ गर्दै मलाई मात्रै हेरिरहेको थियो। मैले पनि त्यसैलाई एकोहोरिएर हेरिरहेँ। उही चेन गेट अगाडि उभिरहेको त्यो बिरालो एकैछिनको म्याउ म्याउपछि फनक्क फर्किएर चेन गेटबाटै कता गयो कता। मैले सोचेँ के त्यो एउटा बिरालोदेखि म आत्तिएकी होला भनी, केही होइन भनी मनलाई सम्झाउँदै मेरो आँखा उही गेटतिरै डुलाउँदै थिएँ। फेरि अघि न उफ्री आएको जसरी नै त्यो बिरालो फेरि आई मलाई तर्साउने हो कि भनेर। त्यसैले मैले त्यो गेटतिरै हेरिरहेँ। मैले त्यसरी त्यो चेन गेटतिरै हेर्दै गर्दा एक्कासी मेरो आँखा उही भर्याङ मुनि रहेको झ्यालतिर गयो। त्यो झ्यालमा त कसैले आफ्नो टाउको पुरै भित्र लिएर आई कुनै मान्छेले मैतिर टलल्ल टल्किरहेका आँखाले पो हेरिरहेको देखेँ। त्यो दृश्यले मेरो जिउ त पुरै सिरिङ्गै भयो। टाउको हेर्दा धिमिक धिमिक भइरहेको कस्तो मधुरो मधुरो जस्तो देखिँदै थियो। तर त्यो सिसा लगाइएको झ्याल थियो। कसरी त्यहाँ मान्छेले टाउको भित्र छिराइरहेको छ मैले बुझ्न सकिनँ। सिसा खोलिएको रहेछ कि भन्ने सोचेँ, तर पनि मैले भने को चाहिँ रहेछ त्यो भनेर निहाल्न खोजिरहेँ। त्यसैले एक टकले हेरि नै रहेँ। मैले त्यसलाई राम्ररी हेर्ने प्रयास गर्दै गर्दा त्यो टाउको त बिस्तारै माथि माथि सर्दै त्यो सिसा रहेको झ्यालभन्दा माथि रहेको जालीको झ्यालतिर पो लाग्न थाल्यो। ती दुई झ्यालहरू बीच भित्तो थियो, तर भित्ताले पनि त्यो टाउकोले रोक्न सकेन। मुनिको झ्यालबाट माथि आउँदै गर्दा त त्यो टाउको कपाल जिङ्रिङ्ग पारामा फिजिँदै गएको जस्तो देखिँदै थियो। निकै अनौठो किसिमले हावामा बगिरहेको झैँ कपाल देख्दै थिएँ। जति जति हेर्थेँ उति उति मेरो पैँतालादेखि खुट्टासम्म रगत बग्दै फेरि पैँतालामा पुग्दै यसरी आत्तिएको महसुस गर्दै नै थिएँ, तर पनि हेरि नै रहेँ। बिस्तारै सिसा रहेको झ्यालको माथिल्लो झ्याल जता जाली थियो त्यो जालीको झ्यालमा त्यस टाउको पुग्यो। जालीबाट पनि भित्रै पो टाउको देखियो। आँखा भने त्यसका अझै मलाई नै हेर्दै गरेको। अनि त मैले त्यो तर्साएको हो भनेर बुझिहालेँ। सानो छँदादेखि गाउँठाउँमा धेरै तर्साएको सुनेको, बच्चा रोएकोदेखि मान्छे चिच्याएको सुनिँदा भूत हो भनी बुझेको, तर दृश्यमा कहिल्यै नदेखेको। त्यो वीर अस्पतालमा पहिलोचोटि तर्साएको दृश्य देख्दै थिएँ त्यो। त्यसरी मैले त्यो टाउकोलाई हेरिरहेँ। मेरै अगाडि आउला भनेर मैले छिटो छिटो आफ्नो नजर हातको मोबाइलतिर लगिहालेँ अनि काँपिरहेका हातले भित्र बिरामी दाईसँग बसिरहेको भाइलाई फोन गरेँ अनि काँपिरहेकै स्वरमा लरबरिएको आवाजमा भाइलाई बाहिर आऊ त छिटो भाइ भनी बोलाएँ। भाइले पनि उत्तरमा बिरामीलाई छोडेको यता नर्सले भेटिन् भने गाली गर्छिन् भन्यो। त्यसपछि मैले भाइलाई यस्तो यस्तो देखेँ भर्खर भने। टाउको उठाएर त्यो भर्याङको झ्यालतिर हेर्ने आँट अझै आइरहेकै थिएन। के थाहा मैतिर त्यो टाउको आइसकेको छ कि भनेर। भाइले पनि मलाई तर्साएको बुझेपछि मोबाइलमा भजन बजान दिदी भनी सल्लाह दियो। मैले पनि छिटो छिटो हनुमान चालिसा मोबाइलमा बजाइहालेँ अनि काँप्दै काँप्दै उही चालिसाका शब्दहरू मनमनै उच्चारण गर्न खोजिबसेँ। मेरो छेउैमा सुतिरहेका कुरुवाहरूलाई उठाउँ भने कोही पनि मैले चिनेकी नै थिइनँ। त्यो एउटा मात्रै केटा काका पनि सुतिसकेका थिए। त्यसैले नचिनेकालाई उठाउँदा फेरि रिसाउने पो हुन् कि भनेर मैले इयरफोनमै हनुमान चालिसा बजाई आफ्नो ब्ल्याङ्केटले आफ्नो मुख छोपी बसेँ। म त अझै पनि उही भर्याङमै थिएँ। त्यहीँ सुत्ने कोसिस गर्दै बसेँ र अन्तत निदाएँ पनि। एक्कासी बिहानको 3 बजे वरपरको समयमा कुनै केटी मान्छे बेसरी पुरै अस्पताल नै थर्किने गरी चिच्याएको आवाजले म झसङ्ग भई बिउझिएँ। सँगै कुरुवा बसेका सबैजना पनि लौ न के भयो भनी उठिहाल्नुभयो। कतिजना त आत्तिनु भयो। एक अर्कालाई के भयो होला है, को होला भनी सोध्न थाल्नुभयो। तीमध्ये कोही कुरुवाहरूले भन्नुभयो कि त्यो मान्छे कराएको हुँदै होइन। यसरी हाम्रो गाउँघरमा पनि कराउँथे, बाँसथानबाट पनि कराएको सुनिन्थ्यो। यो त आत्मा हुनुपर्छ, कुनै भूत हो भनेर निष्कर्षमा पुगे। एक्कासी 3 बजे त्यस्तो डर लाग्दो रोदन झैँ चिच्याहट सुनेर उठ्दा त्यो मान्छे कराएको होइन भनेर कसैले तपाईँलाई भने तपाईँलाई पनि निन्द्रा लाग्ने थिएन होला। त्यो सुनेका कुरुवाहरूलाई पनि त्यसपछि त निन्द्रै लागेन। झन् मलाई त निन्द्रा के लाग्थ्यो र, किनभने सुत्नु अघि त म आफैले आफू बसिरहेको भर्याङ मुनिको सिसा लगाइएको झ्यालभित्र सिसा नै आरपार भई कुनै मान्छेको टाउकोले मैतिर हेरिरहेको देखेकी थिएँ। यदि त्यो दृश्य मैले नदेखेकी भए मैले सायद त्यो कुनै बिरामी वा बिरामी कुरुवा मन दुखेर चिच्याएको भन्ठान्थेँ होला। तर म आफैले आत्मालाई देखेकी नै थिएँ। जसरी मुनिको झ्यालबाट भित्तामा पनि आरपार भई माथिको झ्यालसम्म आएको थियो, त्यो सबै फेरि एक्कासी सम्झिन थाले। फेरि झ्यालतिर हेरौँ हेरौँ त लाग्यो, तर डरले म हेर्नै सकिनँ। जसो तसो त्यत्तिकै ब्ल्याङ्केटले फेरि मुख छोपी बसी नै रहेँ। त्यसरी नै समय कटाएँ अनि बिहान हुन साथ म त घर फर्किहालेँ। त्यस दिनदेखि म अस्पतालमा कुरुवा जानै छोडिदिएँ। अहिले पनि म त्यो बेला भर्याङमा बसिरहँदा मैले देखेको त्यो आत्मालाई बेला बेला सम्झिरहन्छु अनि जिउ नै सिरिङ्ग हुन्छ। कस्तो डर लाग्दा ठुला ठुला मलाई नै हेरिरहेका त्यसका आँखा थिए अनि हेर्दै कस्तो सेतो सेतो धुवाँ जस्तो त्यसको टाउको। त्यही याद अहिले पनि म घरमा एक्लै हुँदा आयो भने मलाई साह्रै डर लागेर आउँछ। त्यो बेला कसको आत्मा थियो होला अस्पतालमा रुमल्लिरहेको भनेर पनि बेला बेला सोच्ने गर्छु। के भर्खरै कोही मरेको मान्छेको आत्मा थियो कि वा त्यसरी त्यहाँ घुमिरहने कुनै अरू नै आत्मा थियो होला? त्यो त मलाई थाहै छैन, थाहा पाउने कुनै उपाय पनि छैन। तर अस्पतालमा आत्माहरू घुम्ने बारे केही अगाडि मात्रै ट्रिकन टेल्समा श्रृङ्खला हालिएको थियो। साँच्चै म आफैले पनि देखेपछि त्यस्तो हुने सम्भावना त साँच्चै हुँदो पो रहेछ त भनेर बुझेकी छु। कतिजनाले देखेका सुनेकी थिएँ। कसैले आफ्नै अगाडि उभिरहेको दृश्य देखेका त कसैले मैले देखेकै जस्तो धिमिक धिमिक अवस्थामा रहेको देखेका। साँच्चै आत्मा त्यस्तै हुन्छ होला र त त्यस्तो धिमिक धिमिक धिपिक धिपिक बलेको झैँ मधुरो धुवाँ झैँ देखिने। त्यो घटना सम्झँदा अहिले पनि मलाई डर लागेर आउँछ।